What is up guys, welcome back to my another episode from the vlog. So तिमीको दाइ चाहिँ आज बाइक सर्भिसिङ गर्नलाई बुटवलको गर्मी खान जानला, डुकलाई लिएर बुटवल जाँदैछु म चाहिँ बाइक सर्भिसिङ गर्न। So I take this helmet होइन, बाइक चाहिँ धोएर पनि आउँछु होला मेबी, आउँदा त्यस्तै फोहोर हुन्छ। हामी बिच बाटोमा भेट्छु, रमीलाई लिएर जान्छु होला। अनि स्पेसली आज मिथुन सोल्टी पनि आउँदैछ क्या, अलि त्यो साँझ भेटौँला मिले है त। स्टे ट्युन केटा हो। सो केटा हामी चाहिँ फाइनली हिँडिसक्यौँ बुटवलतिर बाइक सर्भिसिङ गरेर। अनि विथ को छ हेलो
हेलो हेलो।
सो हामी यो तोरिल चाहिँ बबाल ढिलो गरेर बल्ल आएको हामी केटा हो। ए भर्खर हामी बबाल कहाँ बाइकहरू देख्यो भन्छ उल्टा, चार पाङ्ग्रे बाइक, चार पाङ्ग्रे बाइक, बाइक सोल्टाहरू सबै गियरहरू लाएर दौड हिँड्ने थियो होइन, बबाल दामी लाग्ने केटा।
ओके यार, दुईटा हरिपुर
अहिले म बिच बाटोमा भेट्छु केटा हो।
दुईटा मात्रै देख्यो के आउनु।
ओके अरू त के भएर मजा आउँथ्यो कि बाबाई। केटा फाइनल चाहिँ हामी चाहिँ सोरुम आइसक्यौँ। मेरो बाइक चाहिँ त्यहाँ न, you can see the bike. अनि सोरुम चाहिँ यस्तो है बुटवलको,
एकदम शीतल छ भनेर।
एकदम बबाल शीतल छ यहाँ, पसिना केही धुलो केही पनि छैन बुटवल आउनुलाई। अब त पिच स्लिप त पिच मागा बस्यो नि चिप्लिन्छ हो किन भन्दा ए बुटवल आउँदा चिन्ता लिनु पर्दैन केटा, चिल आऊ, धुलो सुलो केही पनि छैन, मस्त आऊ।
ए जाम पनि थिएन।
यस्तो यस्तो चिप्लो मात्रै छ है। बुटवल भनेको एकदम जाडो गाह्रो हो कि यहाँ ए एउटा के अरे टी सर्ट लाएर यहाँ यति जाडो भएर यहाँ कहाँ ज्याकेट किन्न जाऊँ भइसक्यो मलाई, आत्तिरी भइसक्यो ज्याकेट किन्नलाई केटा, गाह्रो छ कि बुटवल त लास्ट जाडो भएछ, मलाई थाहा थिएन यार कसम। त्यो उसवाला ज्याकेट किन्नु पऱ्यो कि अब त्यो के भन्छ अरे त्यो चौरी गाईवाला हो कि त्यो हो, त्यो वाला ज्याकेट किन्नु पर्ने हुन्छ बुटवल आएपछि, त्यही म सोचिरहेको अहिले किन्न जान्छु सोरुममा गएर केटा। स्टे ट्युन है त केटा। सुरु हुन लाग्यो त्यहाँ चाहिँ साउन्ड बबाल आइरह, म त्यो धेरै भिडियो गराउँदैन, यही हेर्नु है त, यही हो मेरो बाइकको तयारी हुँदैछ, दुई चेकअप तयारी हुँदैछ केटा। फाइनल्ली बाइकको वास हुँदैछ है त, you can see the helmet पनि वास हुन्छ एकछिनमा केटा, नाच्छ केटा, एकछिनपछि सबै वास हुन्छ यहाँ, मलाई पनि वास गरेको छैन तोरी यहाँ सुतिरह मा, यो सर्पोर सुतिरह यहाँ, big anaconda is sleeping here. ओइ गर्न गर्न। फाइनली म चाहिँ बाइक सर्भिसिङ गरेर घरतिर हिँडेछु कि। You can म चाहिँ यहाँ के अरे बुटवलको बस पार्क छु होइन। सो you can लास्टै भिड छ भाइ आज, बाटो चाहिँ लास्ट भिड छ केटा। गर्मी त नेक्स्ट लेभलमा छ, हल्का ठिकै ठिकै, म त मिडियम लागेको गर्मी, त्यस्तो गर्मी पनि लागेन आज। आउन चाहिँ वाइल्ड लाग्थ्यो, भित्र बस्दा चाहिँ लास्ट गर्मी हुँदो रहेछ केटा, त्यस्तो लाग्यो। मामाश्रीहरू पनि आउनु भएको थियो त, अब हेरौँ के हुन्छ। अब सोल्टी रिचार्ज कार्ड किन्न गएको त्यहाँ होइन, अब भ्लग कन्टिन्यू गर्छु अहिले भेटौँ है त। अझ यहाँ हल्का काम छ, काम भएर हामी घर जान्छौँ है त। अहिले भेटौँला केटा, बटुक खाने बेला भेटौँला। पेट्रोल हाल्न आएको होइन,
यहाँ यसले सोधेको सोधै सोधेको सोधै
पेट्रोल हाल्न आएको केटा हो, पेट्रोलै छैन केटा हो, यस्तो छ बुटवलमा पनि केटा हो, पेट्रोलको अभाव रहेछ यहाँ। बाइक उभिएर हामी दुइटा यति बसेर केटा हो, यहाँ डाइलग दिँदै यहाँ मुड अफ भयो केटा हो। डिटेलली चाहिँ भोलि पर्सि भन्छ केटा हो, डिटेलली है केटा हो।
कस्तो बाउनी रहेछ कि त्यो होइन।
ल पेट्रोल अब माथि गएर हाल्छु नि, तानसेन लाग्छु ल। मेरो बाइकको लागि भनेर पर्सनल्ली टडकै लिएर आयो केटा, यतिको भिआइपी त हुन पऱ्यो होइन। हजुर
यतिको चाहिँ हुनु पऱ्यो।
भाइ, मेरो लागि भनेर स्पेसल्ली टडकै लिएर आयो केटा, यही हो बाइकलाई पेट्रोल हाल्न भनेर कुरेको केटा हो। कुरै छु यहाँ जुत्ता लाएर जुत्ता लाएर सो हामीलाई मेरो बाइकलाई चाहिँ स्पेसल्ली ट्याङ्क राखेको केटा हो। अब कति बेला हुन्छ भ्याम चाहिँ पेट्रोल हालेर हामी तानसेनतिर लाग्छौँ है त केटा हो। भेटौँला। फाइनली पेट्रोल चाहिँ आइसक्यो, अब पेट्रोल हाल्छौँ अनि हामी निस्किन्छौँ है केटा।
ओइ ऊ त हरिफ छ नि।
अहिले भेटौँला। फाइनली पेट्रोल is on केटा हो। अब दाइहरूले हाल्छन्, हिँडिदिन्छ केटा हो।
हजुर।
अब 1500 हाल्छ, 1500 1000 2000 हाल्छ। अब म सिटुमार बाटोकोमा केटा हो। देखियोस् के दुइटा हातले गर न, तँलाई दुइटा सजिलो हुन्छ हो, त्यसरी सोध्नु भयो। अहिले माथि आऊ, माथि मलाई फोन गर्नु केटा हो। यहाँ बुटवलको बाटो झुर रहेछ यार, यस्तो झुर बाटो म जिन्दगीमा देख्दैन यार, जिन्दगीमा देख्दैन होला, देख्न देखेको बाँकी लास्ट धुलो के यति साह्रो धुलो त कसले गराउँछ यार। पानी पानी हाल्दैन रहेछ यार, पानी पनि हाल्दैन यार।
हुनु पर्यो नि।
1000 रुपियाँ मात्रै भयो नि हुन्थ्यो क्या न। कति त 1000 रुपियाँ यार, 1000 रुपियाँसम्म भयो भने चिल होइन कि हाम्रो यो हावा जति।
रोजिक नभए नि रोजिक अनुराना भ्लगको रोजिक
एरोप्लेन क्या टक, एरोप्लेन नभयो भने त के अरे केबुल कारमा कसम त बुढो छ भने केबुल कार, बुढो तान्दिनबाट बुढो केबुल कार 1500मा,
1500 हो कि 15,000 हो?
1500, 15,000 त धेरै हुन्छ। ध्यान तोड्ते क्या, चलो बाक सबे कुद्ने
ठुलो त सकन्न है सकन्न।
भन्न सकेन, सकेन।
तिमीको दाइ चाहिँ हिजोको ब्लग आज फेरि कन्टिन्यू गर्छ। You can see me. अनि आज चाहिँ भर्खर म रेस्ट गर्न खोजिरहेको थिएँ, ठ्याक्कै यो साइकल डिस्टर्ब गर्यो। यस्तो सामान लिन जाने रे। के सामान लिन जाने बाबु? ओइ के सामान लिन जाने?
यसको पहाडीको
यसले चेन्ज हाने पहाडीको फेरि केटा। कति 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 चेन्ज हान्छ यार, चेन्ज हाने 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 यार।
त्यो त फेरि हुन्छ कि राम्रो के त अहिले यतिकोमा
त्यो ठ्याक्क छुट्टै युनिक पाराको के। सो केटा अहिले भेट्छु अब म ग्यारेजमा गएर, अब ग्यारेजमा अरे सोरुममा गएर यामाहाको त्यहाँ सफा गर्ने अरे।
बन्डुको बन्डु
ओ बाबु मलाई नहाने बाबु, त्यही हो ल।
त उछुटिन्छस् के अरे?
अलिक बिस्तारै गर, यति जो यति जो पावर, रोक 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 रोक, यति जो केटा।
हुन्न त बिस्तारै फोर्स के
अहिले देखाउँछु केटा, यस्तै हो त उस्तै हो केटा। मान्छे चाहिँ भिजियोमा आएको छ, मान्छे भिजियो यार।
नयाँ बाइक नयाँ बाइक के यामाहाको 7.5 लाख छ।
7 लाखको बाइक रिभ्यू गर्न गइरहेको हामी। यो 7 लाखको बाइक
कस्तो वाइड
मात्र 7 लाख हो कि के हो? मात्र 7 लाख भन्दैछ त, 7.5।
7.5। मेरो धेर यो निकाल्नुपर्छ जस्तो घाम
त्यहाँ
भाइ एमटीको इन्जिन नै आउने हो, 6 गियरको यो।
हुन त हो, बाँकी अलिक लुक्स
यस्तो वाइड छ नि कहाँ बसेर यस्तो वाइड लाग्छ कि
अलिक मजा आउन्न यो चाहिँ। सो नयाँ बाइक रे, छोतो लामो ट्राई गरौँ।
रिलायबल छ तर। ल जा,
छोप यो पनि छोप।
यो चाहिँ नयाँ हो गाइस, यामाहाको किन्न आउनुहोस् मात्र 7.5 लाख, धेरै न मात्र 7.5 लाख।
यही एउटा मात्रै आएको हो
अँ एउटा पिस आएको अहिले
त्यो। जीवन त बबाल थियो आएको छ ल।
भाइ। अफरोड बाइक हो कि यो?
हँ अँ के त्यही त मजा आउँछ।
अफरोड बाइक हो यो, पिच बाटोमा पनि कुद्छ यो त खत्रै। यो मेरो बाइक इन्जिन हो कि यसकोमा नि?
चाबी दिनु न,
नै भर्खर त हिजो भर्खर झरालेको यो बाइक।
एउटा मात्रै हो
अँ सिङ्गल पिस तान्छ हेर्नु,
सिङ्गल पिस
हेरौँ कतिखेर बिक्छ यो पनि। अब चाहिँ गाइस म चाहिँ अब भात खान जानु लाग्यो। ए अँ हामी चाहिँ घर जानु लाग्यो, भात खाइस्?
पाएन
अब घर गएर भात खान्छु होइन। ए दिउँसो तरमा बर्तन जाने अहिले सामान उयो छ सर्न फेरि दाउरा दाउरा सर्न
आइजन। कति सुत्यो?
होइन कि बारीदेखि अन्टी घरसम्म लिएर आउनु कि। ल
कति बज्यो?
घर गएर भात खानु बस्नु पहिला।
सो केटा हो आज त बिजी डे होला जस्तो है।
नचल तल तल हिँड, आउँछ आउँछ, हिँड हिँड। ए चापिने अफर के भयो।
स्टार्ट, चाबी स्टार्ट गर। सही।
ल फाइनली, ए ल फाइनल गाइज हामी चाहिँ अहिले यहाँ अब हामी हिँडिसकेको छौँ गाइज। अहिले त्यहाँ टिप्पर आउँदैछ गाइज, यो ठुलो ठुलो बाटो घुम्थ्यौँ हामीले, यिनीहरूलाई कुरेको थियो। अब जर्काहरूलाई कुरेको गाइज हामीले चाहिँ। ठ्याक्कै समीप तिम्रो दाइ पनि आउनु भएको के? हेलो भन्नु त भ्लगमा स्वागत छ। ओ हे ब्रो, हे हे हो एस्थेटिक भन्दा मुला यता हेरेर हेलो भन न, खुरुक्क कति लजाइ छौ। अब चाहिँ जर्काहरू नघुर्ने, जर्काहरूलाई कुरौँ न।
म त फोन हान्छु त्यसलाई।
अब हामी यस्तो चाहिँ जर्काहरूलाई कुरेर जर्काहरूसँगलाई हामी चाहिँ आज 6 जना छौँ। तर आज औल चाहिँ किन किन मलाई भिड हुन्छ जस्तो लागिरहेको छ, किनकि धेरै मान्छेहरू गएछन्,
औलमा पानी चाहिँ छैन,
छ है हामी गएर आएको है।
पानी छ कि गइरह यिनीहरू गएको थियो कि।
होइन गएको त हामी पनि अस्ति भर्खर गएको।
भ्लग चाहिँ कन्टिन्यू गरिदिएको चाहिँ गाइज।
हामी चाहिँ केटाहरूलाई कुरेर हामी सबै हिँडिसकेको छौँ अब आफ्नो गन्तव्यतिर। यहाँ कपाल नभएर तनाव छ, के भयो न त बिग्री तल तल पनि काटिदिन्छु फेरि होला, के हुन्छ अब हेरौँ।
मेरो बाइकको अवस्था कस्तो
सो हामी चाहिँ अब हामी औल जान्छ।
अस्ति भर्खर सर्भिस
सर्भिस चाहिँ सोल्टी स्कुटी पनि हिजो सर्भिस गऱ्यो, सो त्यो भएर हिजो आएको थिएन, भ्लगमा भनेको थिएँ पनि
कस्तो 5:30 बजी भएको थियो मैले।
5:30 बजी भेटाएको थियो केटा। लाली गुराँस त नदेखेको, लाली गुराँसको रुख पनि देखेको छैन, देख्न देखेको छु त्यस्तरी गर्ने आफ्नो टिमको छुट्टै भयो।
अब हामी गाइज अब हामी कौडी लेक जान्छौँ गाइज, त्यतिखेर मस्त फुल टिपेर बुके बनाएर म त बेच्न आउँछु तानसेनमा। 3-4 सेकेन्ड भयो पुग्छ। भएकै भयो। त्यस्तो भिड छ यार, औल पनि यार केटा हो यार, what is this यार।
भ्यानै उठा भ्यानै लिएर आएको अहिले त मा हेर त बाइक पनि टन्ने है आज त। के भएन ठुलो कुरा भएन यहाँ के गर्ने भयो हामी खै ड्याम भनेको एकछिन खै म बच्चाहरूलाई देखाउँछु। जय श्री राम। ओमा पटक्स ए मोबाइल भिड छ दाइ, बल्ल आउँथ्यो होला हो। त्यहाँ बच्चा आउँछ क्या धेरै छ त्यहाँ यार।
ल फाइनल गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ आइसक्यो हम। अब अघि नै त्यसले भ्लग त गरायो बाइकमा हिँडेको, आज आउँछ आउँदैन थाहा छैन, साना होला आउँछ आउनु त होइन, तर कम्प्रोमाइज गर्नु गाइज। तर ओए खल्लुक हेर न, खल्लुक यहाँ खल्लुक हेर्न सक्नुहुन्छ गाइज। यो कता गयो उता गुलियो पनि हुन्छ, तर तर हुन्छ। आज चाहिँ हाम्रो पौडी खेल्नमा चाहिँ भिड छ गाइज, हेर्नु न मस्त यहाँ मान्छेहरू पौडी खेल्न मात्र आयो त ठिक छ गाइज, त्यो लुगा धुन नै आएन कि किन लुगा धुन लिएर आउँछन् कि यस्तोमा नि। इन्जोय गर्न आएको, इन्जोय गरौँ न हौ, कहाँ लुगा धोएर बस्ने। अब यस्तो चाहिँ हामी पनि खेल्न सक्छौँ, अनि यहाँ नभए यहाँबाट त उता तलतिर पनि झर्न सक्छौँ। हेरौँ अब के हुन्छ गाइज, अहिले अपडेट गर्छु, स्टे ट्युन गाइज। गाइज हामी चाहिँ अहिले यता तलतिर अनि पौडी खेल्ने ठाउँ हेर्न आएको होइन, ठाउँ त छ सब बाहुनहरूले खेलेर बसिरहनु गाइज।
त्यहाँ केटाहरूले
अनि त्यहाँ म चाहिँ अहिले कन्फ्युज भएको कि गाइज, माथि खेल्ने कि तल खेल्ने भनेर न। यस्तो सारेगामा पधानिसा इनिमिनी म्याङ्गो गर्दा माथि त पऱ्यो, खेल्न मन लाग्छ तल होइन।
यता अब
त्यो दोधारमा अड्किन भन्दा बरु अब मैले थुकी सुक गर्छु गाइज, अब ढुङ्गामा थुक राख्छु अनि घुमाउँछु।
खै ल म छोप्छु ल ल गर बाबु त्यो किसो गरेर ढुङ्गा उ त्यो अलिक राम्रो वाला गर,
यसो के सानो च्याप्टो खालको ढुङ्गा पनि
त्यही गर ल।
हो, खै रोके हुन्छ कि हुँदैन यो।
अँ हुन्छ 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 के ल
ल है थुक, यो थुक होइन यताको सुक गाइज, यो थुक चाहिँ यताको, सुक चाहिँ उताको है।
ल अँ माथि फाल्यो अरे बाबु। ढुङ्गा कहाँ खस्यो?
थुक यता पऱ्यो।
यता भर्यो माता श्रीको ठ्याक्कै कल आउनु भयो। ल
अब हामी चाहिँ यता पौडी खेल्छौँ गाइज।
ल अब गरौँ। यसको के अब कहाँको डोडप मोर डोडपमा बिरिन यसको के कहाँको चाहिँ चिलो बनेको त्यो सुमन बिरिनमा यसको के सुमन सुमन गरेर समीप बिरिनमा यसको के
इसौ
गुरुङ हो है गुरुङ
सुने न, इसै जजाको के डडुप क्याले डडुप के
त रेडी आले इति डोडको त्यहाँ रेडी छन् कि त इसो हो
ग्याङ्स्टर हाले क्या इसै त
कुछ लुगा ल
हेलमेट पनि ले भया।
ल लुगा
ल चस्मा ले इसै।
ल होस् त रेडी छन् ल।
ओए
सुमन मिठाम घाँस के हटे यहाँको दिन्छ।
लाइटर ए मादर चोत पड्काउला के।
न न नगर न पाइन्छ कहिले के त आगो बाल्नुहुन्छ क्या मोर भाषामा खेलकामको होइन।
ओ सिट म्यान आगो बाल्नु आगो बालेर मिल्थ्यो नि यार।
यसले तिम्रो भने यार long time no see यो तिम्रो यार। खुला राख खुला राख बाबु।
अब क्यामेरा अगाडि खोल्कै कपडा नि साला त्यो पनि गाड
यो लाउँदैन काट्नु नि के लाज नि काट
बिर्सला यसरी पुरै नाङ्गे होला भनेर नि।
हो। सो
म त फेरि एडिट नगरिकन हालिदिन्छु मैले त।
सुमन डोडपी ngailai जङ्गली बिपिन छिनिङ यसको के डुक्राङ छिनिङ यसको के सिक्स प्याक देखुन तना ए सिक्स प्याक तना गर्नु
सिक्स प्याकमा ले ngौ फ्यामिली प्याकले ए
ल मोरो फ्यामिली प्याक जले समीप इचे तनाक ने हान लागे रोइ बडी बिल्डर आके कान फेरि
इसौले सिक्स प्याक इसौ होस्। खै सुनेन
बोला बोल्दै बोल म त हालिदिन्छु कि भइहाल्दैन। रोक अब यसो अहिले भेट्छ केटा त्यो उथेर एउटाले
ल केटा हो ल घ्याम्पे पुरा च्याम्पे
स्याम्पेन अहिले एउटा अहिले स्टोरी हाल्नु पर्छ बाबु।
पुरा चिल्ड बियर अहिले मैले स्टोर हाल्ने,
अलरेडमलाई फाल
अहिले स्टोर हाल्ने।
ल ल राखे केटा ल हिरो टेकेले नाको निसै हाँ बिपिन म यसको के डोडो प्लाङ के बोतले गाप्ला नै चिमी ल डोडो
अँ लौ समीप तिम्रो चस्मा लौ।
तिम्रो चस्मा लिग न।
हस्। ए सम्धि, कहाँबाट सम्धि तिमी? सम्धि। कल भेट्छौँ केटा अब। यसको डोडपिङ त बोतल जिम ल सुमन जिम खेल्न आएको यहाँ त रेडी ल्याउन ल यहाँ पो ल यहाँ चाहिँ काँस चुट्याउनु थरे हाल्के रे मडास लाग्यो रे मैले त काँस हटाङ गेम फिनिस। ल इचेर जिम ल ए नो नो ल अहिले भेट्छु केटा, अहिले भेट्छु ल स्विमिङ गरेर भ्याएर।
गाइस, हामी चाहिँ फाइनल्ली ल यो ठाउँ चाहिँ हामीले डिस्ट्रोय गरिदियौँ। डिस्ट्रोय भन्नाले नि फोहोर गरिदिएको होइन।
हामी चाहिँ माथि माथि चाहिँ प्र्याङ्क गर्न खोजिरहेको हामीले खाली बोतल लिएर।
अब बियरको बोतल खाली बोकेको छौँ गाइस।
न न न।
ए नगर त्यस्तो फोहोर, इन्भाइरोमेन्ट फोहोर गर्नु हुँदैन होइन। यो माथि पुल हो यो त्यो। अब चाहिँ हामी चाहिँ माथिको ठाउँमा जान लाग्छौँ गाइस। मुख नचाड्न हो। ए यो पार्ट चाहिँ बिप नगर है, यतिकै राख्दै र। अब चाहिँ गाइस, अब हामी चाहिँ माथि गएर भेट्छौँ गाइस फेरि। Stay continue, stay tune.
बराबर त गर्छु, बराबर त म गरेर। हामी चाहिँ पौडी खेलेर स्विम गरेर भ्याइसकेको छौँ केटाहरू। केटाहरू छु अब तल नुहाउन आएको। फोहोर पानी अलिक फोहोर थियो, सो त्यही भएर हामी नुहाउन तल झरेर आयौँ होइन। भिड छ हो यार, तर भिड छ त्यहाँ चाहिँ। धेरै लम्बा गर्दैन, अहिले भेट्छु अब सिधै माथितिर। अब बतासे होला केटा, साँझ भेटौँला है त। स्टोन गाइस, फाइनल्ली केटाहरूलाई देखाउन आएको। उता फर्की त। ए दुइटा ह्यान्डसम लाग्छ। ए यता हेर्दा ओए।
सो यो राइडर फोकस
फोकस छ।